आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता गर्नुपर्ने उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता सँगै लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको भन्दै यसका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण रहेको धारणा। सत्य, निष्पक्षता, जनमुखी दृष्टिकोणलाई आत्मसात गर्दै राष्ट्र निर्माणमा लाग्न आह्वान। पत्रकारितालाई लोकतन्त्रको आधार स्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न पनि आग्रह। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गर्यो। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रमा मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रमा सानो मतपत्र छापियो। उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुने। संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले चाँडो फैसला गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। देश बनाउँदै जाने कि जलाउँदै जाने र अराजकता मचाउँदै जाने भन्नेमा लडाईँ चलिरहेको तर्क। रासपासँग कुनै संगठन, नीति, कार्यक्रम, उद्देश्य केही नभएको जिकिर। फागुन 21मा चुनाव हुन्छ कि हुन्न भन्ने अझै टुङ्गो नभएको भन्दै देश बनाउने पार्टी एमाले मात्र भएको दावी। नयाँ राष्ट्रिय शक्तिको आवश्यकता महसुस गरेर नै कम्युनिस्ट पार्टी बीचको एकता बढाइएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। राष्ट्रिय स्वाधीनताको रक्षा तथा वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको भन्दै आफूमा अझै केही गर्छु भन्ने जोस रहेको भनाई। असाधारण परिस्थितिमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाका उम्मेद्वारलाई विजयी गराउन आग्रह। विगतमा सोलुखुम्बुलाई विशेष रूपमा हेरेको भन्दै भविष्यमा पनि हेर्ने आश्वासन। बदलिएको कंग्रेसले देश बदल्ने संकल्प लिएर अगाडि बढेको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। आगामी दिनमा कंग्रेसको नेतृत्वको सरकार बन्दै गर्दा संवैधानिक निकायमा दलीय भागबण्डाको अन्त्य गर्ने दावी। अब सबै तहको टिकट माथिबाट नभई तल्लो तहबाटै बाँड्ने उल्लेख। लोकतन्त्र र सामाजिक न्यायको बारेमा कंग्रेसले कसैसँग सम्झौता नगर्ने स्पष्ट। भरपर्दो मानिस र पार्टीलाई देश सुम्पन नसके प्रयोगशाला बन्ने निश्चित रहेको नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेको दावी। पार्टी कहिले पुरानो नहुने भन्दै कंग्रेस नयाँ अनुहार, सिद्धान्त र नीति बोकेर अघि बढिरहेको उल्लेख। अहिले भरपर्दो भविष्य हेर्ने बेला भएकाले कोही पनि उत्तेजनामा नआउन आग्रह। भरपर्दो पार्टीलाई मुलुक सुम्पिनुपर्नेमा जोड। तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन गर्न खोज्ने तत्त्वले देश युक्रेन बनाउने नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईको जिकिर। विभिन्न भ्रम र लाञ्छना फैलाइरहे पनि मतदाता अल्मलिन नहुने धारणा। मुलुकलाई जोगाउन विवेकपूर्ण मतदान आवश्यक रहेकोमा जोड। विकासलाई दलगत नाराभन्दा माथि राखेर हेर्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। आफू मुख्यमन्त्री हुँदा दाङको दीर्घकालीन विकासका लागि स्पष्ट खाका तयार गरिएको दावी गर्दै त्यसैको निरन्तरताका लागि निर्वाचनमा होमिएको जिकिर। विकासका योजना कागजमा मात्रै सीमित नभई त्यसलाई पूरा गर्न सक्षम र जिम्मेवार नेतृत्व चाहिने भएकाले नेतृत्व छान्ने जिम्मेवारी मतदाताकै हातमा रहेको धारणा। निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी राजनीतिक दलहरूले घोषणापत्र तयार गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। निजी क्षेत्र निरुत्साहित हुँदै जाने हो भने रोजगारी र राजस्व थप सङ्कुचित भई मुलुक असफलतातर्फ उन्मुख हुने भएकाले यसमा राजनीतिक दलहरूले विशेष ध्यान दिनुपर्ने उल्लेख। निजी क्षेत्रको मनोबल आधुनिक समयको सबैभन्दा न्यून अवस्थामा रहेकाले नै ब्याङ्कहरूमा पर्याप्त रकम भए पनि निजी क्षेत्र ऋण लिएर उद्यम गर्न तयार भएको धारणा। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका 13 जना नेताद्वारा पार्टी परित्याग। केन्द्रदेखि जिल्ला तहसम्मका 13 नेताले वैज्ञानिक समाजवादी पार्टी परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा समाहित। पार्टीको विचार सिद्धान्त विपरीत नेतृत्वको कार्यशैली, स्वार्थ समूहको झुण्ड हाबी भएकाले पार्टी परित्याग गरेको स्पष्टीकरण। नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश जस्ता उच्च तहका पदमा महिलाले नेतृत्व गरिसके पनि राजनीतिक दलभित्र सरकार बनाउने हैसियतका महिला नेता अझै उत्पादन हुन नसकेको पूर्व मन्त्री हिसिला यमीको भनाई। संरचनामा महिलाको उपस्थिति देखिए पनि पार्टी नेतृत्व तहमा महिलाहरूलाई स्थापित गर्न नसकिएको उल्लेख। संविधानले महिला सहभागितालाई सुनिश्चित गरे पनि दलहरूको आन्तरिक संरचना अझै पुरुष केन्द्रित रहेकाले सरकार निर्माण गर्ने तहमा भने महिला नेता नदेखिनु गम्भीर संरचनात्मक समस्या भएको तर्क। एमाले अध्यक्ष केपी ओलीको व्यवहारले कम्युनिस्ट आन्दोलनमाथि गोली प्रहार भएको नेकपाका नेता जगन्नाथ खतिवड़ाको आरोप। दोष तत्कालीन सरकारलाई लागे पनि सबै कम्युनिस्टले गाली खानु परेको टिप्पणी। तत्कालीन सरकारका पूर्व प्रधानमन्त्री ओलीको व्यवहारले आजको अवस्था आएको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपासँगै विरोधी भएकाले मधेसबाट पार्टीलाई हराउनु पर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। पार्टीका कुनै एक व्यक्तिले मधेसको मत तान्न निर्वाचनमा को मुखमा दिएको व्यक्तिले मुलुक नचल्ने तर्क। यी संहिता विरोधी शक्तिलाई पराजित गर्दै अघि बढे मात्र मधेसी सहितको सम्मान हुने धारणा। आफूहरू लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध रहेको नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई। कंग्रेसले विध्वंसलाई कहिले पनि स्वीकार नगर्ने भन्दै देशलाई कमजोर गर्ने कोसिस भइरहेको तर्क। देशमा विकास निर्माणको नयाँ चरणको सुरुवात गर्न चाहेको उल्लेख गर्दै अभिव्यक्ति स्वतन्त्रताका लागि लड्ने पार्टी नेपाली कंग्रेस नै भएको जिकिर। जमुना नाकाबाट तेस्रो मुलुकका नागरिकका लागि आवत जावत सुचारू। तेस्रो मुलुकका नागरिकका लागि आगमन र प्रस्थान पूर्ण रूपमा सञ्चालन गरेसँगै त्यहाँबाट आउने पर्यटकलाई आवत जावत गर्न सहज भएको अध्यागमन कार्यालय जमुना बाँकेद्वारा जानकारी। भारत हुँदै तेस्रो मुलुकबाट जमुना नाका हुँदै आउने पर्यटक बाँके र बर्दियाका पर्यटकीय स्थलसम्म पुग्न सक्ने र त्यसबाट राजस्व सङ्कलन बढ्नेमा विश्वास व्यक्त। युवा पुस्ताको आवाजलाई कंग्रेसले आत्मसात गरेको नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। सुशासन सबै नेपाली जनताले चाहेको भन्दै नागरिक स्वतन्त्रता उपयोग गर्ने कुरामा कतै बन्देज हुन नहुने धारणा। आफूले गत निर्वाचनमा बोलेका सबै कुरा गर्न नसके पनि कुनै नराम्रो काम नगरेको जिकिर। स्वास्थ्य बीमा कार्यक्रमको निरन्तरता र प्रभावकारी कार्यान्वयनमा जोड दिँदै सरकारलाई गम्भीर बन्न आग्रह। हाल नेपालमा पश्चिमी न्यूनचापे प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। हाल तराईका भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो रहेको र गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको जानकारी। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको उल्लेख। इरानद्वारा होर्मुजको जलडमरूमा 2 दिने प्रत्यक्ष नौसेना अभ्यासको घोषणा। आइतबारदेखि नौसेना अभ्यास सुरु गरिने घोषणा गर्दै अमेरिकाले इरानमा युद्ध र कलहको बिउ रोप्न खोजेको राष्ट्रपति मसुद पेजेस्कियानको टिप्पणी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानहरूका बीचमा राजद्रोह र लडाईँ भड्काउन शान्तिपूर्ण प्रदर्शनको फाइदा उठाउन खोजेको आरोप। अमेरिकी युद्धपोतहरूमा हुने असुरक्षित इरानी उडान र चालबाजीलाई सहन नसक्ने अमेरिकाको पनि धम्की। आईसीसी टी20 विश्वकपको अन्तिम तयारीमा रहेको नेपालले लगातार दोस्रो अभ्यास खेलमा पनि जित निकाल्यो। भारतको एमसीए प्रेसिडेन्ट 11 विरुद्ध नेपालले शनिबार 28 रनले जित निकाल्यो। अब विश्वकप अगाडि नेपालले चेन्नाईमा माघ 20 गते मंगलबार संयुक्त अरब इमिरेट्स युएई र माघ 22 गते बिहिबार क्यानाडासँग वार्मअप खेल खेल्ने। छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फ पर्वत जिल्ला भलिबल संघ तेस्रो बन्यो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत शनिबार भएको तेस्रो स्थानको खेलमा पर्वत भलिबलले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। तेस्रो बनेसँगै पर्वत भलिबलले 2,06,666 रुपियाँ नगद प्राप्त गर्यो। यही फेब्रुअरी दोस्रो सातादेखि थाइल्यान्डमा सुरु हुने एसिसी राइजिङ स्टार्स महिला एसिया कप नेपालको कप्तानी पूजा महतोले गर्ने। नियमित कप्तान इन्दु वर्मा चोटका कारण कम्तीमा 8 साताका लागि मैदान बाहिर रहने भएपछि यसअघिकी उपकप्तान पूजालाई कप्तानको जिम्मेवारी दियो। प्रतियोगिताका लागि पूजाको कप्तानीमा नेपालको 15 सदस्यीय टोलीको घोषणा। फेब्रुअरी 13 देखि सुरु हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले पाकिस्तान एसँग खेल्ने।